आदरणीय भक्त सज्जन महानुभावज्यूहरू, जय श्री कृष्ण, जय श्री राधे। एउटा नयाँ श्रृङ्खला, नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र तपाईले दैनिक रूपमा श्री मलमास पुरुषोत्तम महिमाको कथा श्रवण गरिरहनु भएको छ। र आज भने छैठौं दिनको कथा र षष्ठ अध्याय कथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य तपाईले च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। लागौं मङ्गलाचरणतर्फ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अथ षष्ठोऽध्याय। छैठौं अध्यायमा क्रमशः रूपमा भगवान श्री विष्णुले अधिकमास रोइरहेको अधिक मासलाई लिएर यहाँबाट वैकुण्ठबाट गोलोक धाम जहाँ भगवान श्री कृष्ण हुनुहुन्थ्यो त्यो श्री कृष्ण भएको स्थानमा पुग्नुभयो र नारदजीले सोध्नुहुन्छ, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। हे भगवान, कि वैकुण्ठाधिपति भगवानले जब गोलोकमा जानुभयो किम चकार, के गर्न थाल्नुभयो त? वदस्व भनेको भन्नुहोस्, म माथि कृपा गरेर म आज सुन्न चाहन्छु हे प्रभु भनेर सोध्नुभयो। सोधिसकेपछि श्री नारायण भगवान भन्नुहुन्छ, शृणु नारद वक्षेहं यज्जातं तत्र ते नघ विष्णु गोलोक गमन मदिमासेन संयुत। भगवान विष्णु अधिमासेन संयुत, अधिमास सहित भएर गोलोक पुग्नुभयो र त्यहाँ गइसकेपछि तन्मध्ये भगवद्धाम मणिभिः स्तम्भै सुशोभितम, जहाँ मणिहरूले सुशोभित भएको त्यो भगवत धाम देखियो। ददर्श दूरतो विष्णुर ज्योतिर्धाम मनोहरम, विष्णु भगवानले टाढेबाट त्यो दिव्य ज्योति मनोहर धामलाई देख्नुभयो र त्यो धामलाई देखिसकेपछि तत्तेज, त्यो तेजलाई देखेर मनमा नै भन्न थाल्नुभयो, आहा कति तेजिलो धाम रहेछ। अनि तत्पश्चात अनि भगवान विष्णु त्यहाँ ती गोलोकवासीहरूको बीचमा जो मणिहरूका खम्बाहरूले अत्यन्त सुशोभित भएको अति राम्रो ज्योति नै ज्योतिहरूले चम्किएको झकाझक भगवान श्रीकृष्णको धामलाई विष्णुले टाढैबाट हेरेर बडा गदगद र प्रसन्न हुनुभयो। अनि त्यस पछाडि धामका तेजले आँखा तिरमिराउन थाले भगवान विष्णुका। बिस्तारै बिस्तारै अलिकति आँखा उघारेर अधिक मासलाई आफ्नो पछि पछि लगाएर भगवान विष्णु श्री कृष्ण भएको धामतिर लाग्नुभयो र प्रभु परमात्मा भगवान श्री कृष्ण जहाँ विराजमान हुनुहुन्थ्यो अधिमासका साथमा श्री कृष्णको मन्दिर नजिकै पुगेर विष्णुले अत्यन्तै प्रसन्न हुनुभयो भने।
अनि उभिएका द्वारपालहरूले भगवान विष्णुलाई पूजा गरे। तत्पश्चात हरि भगवान पनि बिस्तारै बिस्तारै त्यहाँबाट अगाडि बढ्दै भगवान विष्णु त्यहाँको शोभालाई, अलौकिक शोभा, त्यो गोलोकधामको अलौकिक शोभालाई दर्शन गर्दै अनि मनमा बडा विस्मित हुँदै, चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ पुगेर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्त भगवान विष्णुले दण्डवत गर्नुभयो। अनि तत्पश्चात महाराज गोपीहरूका झुन्डका बीचमा रहने अनि यसै गरी रत्नै रत्नहरूले बनेको सिंहासनमा बसेका भगवान श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेर अनि भगवान विष्णुले भन्न थाल्नुभयो। भगवान विष्णुले स्तुति गर्नुहुन्छ, वन्दे कृष्णं गुणातीतं गोविन्द मेकमक्षरम अव्यक्तम अव्यक्तम व्यक्तम गोपवेश विधायिनी। हे प्रभु, तपाई गुणातीत तथा निर्गुण गोविन्द, अद्वितीय, अविनाशी, सूक्ष्म, विकार रहित अर्थात् विकार नै नभएका यस्ता अव्यक्त शरीरधारी गोपहरूको वेश धारण गर्नेवाला किशोर 12 वर्षकै उमेरमा सधैँभरि रहिरहनुहुन्छ अनि यसै गरी शान्त स्वरूप हजुरको छ। हे गोपीहरूका प्यारा, बडा राम्रा, आज यसै गरी मेघ जस्तो श्यामवर्ण भएका करोडौं कामदेव पनि हजुरको यो अगाडि सारा फिका पर्दछन्। वृन्दावनको वनभित्र रासमण्डलमा बसेका, चम्कने पहेँलो पीताम्बर धारण गरेका र यस्ता प्रकारले हे प्रभु परमात्मा, आज हजुरको दिव्य शोभालाई दर्शन गर्ने अवसर प्राप्त भएको छ। हे रासेश्वरम रासवासम रासोल्लास समुत्सुकम दिभुजम मुरली हस्तम पीतावास समच्युतम। हे भगवान, हजुर रासेश्वर हुनुहुन्छ, रासवासम सधैँभरि रासलीलामै तत्पर रहिरहनुहुन्छ, रासलीलामा गर्नको लागि हजुर सधैँभरि उत्सुक रहिरहनुहुन्छ। दुई हात भएका मुरली हातमा लिएका हे पीताम्बरधारी, हे भगवान श्रीकृष्ण, पहेँलो वस्त्र धारण गर्नेवाला हे अच्युत, यस्ता भगवानलाई म वन्दना गर्दछु, म ढोग्दछु भनेर भगवान विष्णुले भन्नुहुन्छ। अनि यस्ता प्रकारले यति भनेर भगवान श्रीकृष्णलाई नमस्कार भगवान विष्णुले गर्नुभयो। फेरि नारायणले भन्नुहुन्छ, यस्तो विष्णुले गरिएको स्तोत्र भगवान नारायणले नारदलाई बताउनुहुन्छ, यदि यो स्तोत्र यदि कसैले पनि दैनिक पाठ गर्छ भने भगवान श्रीकृष्णलाई नमस्कार गरिएको यो स्तुति जसले बिहान उठेर पढ्छ भने पाठ गर्नेवाला त्यो व्यक्तिका सारा पापहरू नाश भएर जान्छन्। त्यस्तो यो स्तोत्र रहेको छ। र विष्णु भगवानले गरिएको स्तोत्र सुनिकन अनि जसले बिहान पढ्छ अनि यसै गरी उसका फल अति राम्रो दुस्वप्नहरू नाश भएर जान्छन्। यस्ता प्रकारले जब भगवान श्रीकृष्ण गोविन्द प्रभु परमात्मा श्रीकृष्णको अगाडि गएर विष्णु भगवान र मलमास अधिकमास सँगै भगवानको पछाडि पछाडि थियो र कि वंश बढाउनेवाला यो दिव्य कथा रहेको छ भने यसै गरी भक्ति दिनमा गोविन्द भगवान कति पनि हिचकिचाउनुहुन्न। जुन स्तोत्र गर्नाले, भगवान विष्णुले पढेको स्तोत्र पढ्नाले सत्कृति सधैँभरि बढिरहन्छ भनेर भन्नुभयो। र त्यसपछि भगवान विष्णु फेरि श्रीकृष्णका अगाडि त्यो गएर आज्ञा लिइसकेर आसनमा बस्नुभयो, विराजमान हुनुभयो। श्रीकृष्णका अगाडि थरथर काँपिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लाउनुभयो, ढोग भनेर लाउनुभयो। अनि तत्पश्चात भगवान श्रीकृष्णको चरणमा परेको श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, यो को हो अनि यो किन रोइरहेको छ? कस्मात् रुदोति गोलोके न कश्चित् दुःखमश्नुते। यो गोलोकमा त कुनै दुःखै छैन अनि सारा व्यक्तिहरू सुखी छन्, यो रुनी को हो, किन रोइराखेको छ भनेर सोध्न थाल्नुभयो। र यति भनिसकेपछि तब विष्णु भगवानले भन्न थाल्नुहुन्छ, हे भगवान, आज यसको दुःख सुन्ने हो भने बडा उदेक लाग्दो छ। अनि भगवान विष्णुले यसको आँखाबाट आँसु बगाउनुको कारण छ प्रभु, यो रुँदै रुँदै म कहाँ आएको थियो। कसैले भनिदिए भगवान विष्णु कहाँ गएपछि तेरो समस्याको समाधान हुन्छ जा भनेर लगाइदिए। अनि रुँदै रुँदै म कहाँ आयो। अनि एक धेरै रोइरहेको थियो, काँपिरहेको थियो। नारायणले भन्नुहुन्छ कि यसरी चाहिँ जब मलमास म कहाँ आयो अनि मैले यसको कतैबाट दुःख दूर होला जस्तो लागेन, किनभने भगवान म तपाईलाई भन्छु कि निरीश्वर अर्थात् स्वामी नभएको अधिक मास भनेर सबैले हेप्न थाले। अनि आज त्यसै कारणले गर्दा यो रोइरहेको छ कि यहाँसम्म भनियो अयम त्वाधिक मासोस्ति, यो त अधिक मास हो, दुईटा सङ्क्रान्तिको बीच पर्दै नपरेको मास हो, मलिन हो, त्यसैले शुभ कर्म गर्न सारा कुरा त्याज्य छ, वर्जित छ, स्वामी नभएको महिना हो, स्नान गर्न हुँदैन, दान पनि गर्न हुँदैन, पुण्य गर्न हुँदैन भनेर वनस्पति, वृक्ष, मनुष्य सारा संसारले यसलाई हेपे। अनि हेपेको कारणले गर्दा अनि यो रुँदै रुँदै मेरा कहाँ आयो र आफ्ना स्वामीहरूका घमण्डले उम्लिएका ती 12 महिनाहरूले यसलाई बडा कष्ट दिए, हेपे। त्यस कारणले गर्दा छिछि दूर दूर यसलाई सबैले गर्छन्, मलमास भनेर हेप्छन्। त्यस कारणले यो रोएको हो र यसको दुःखमा आज यो यसरी त्यही भएर परिरहेको छ। म मर्छु मर्छु भन्छ, मर्न तयार भयो। पछि अरू दयालुहरूले म कहाँ पठाए, म भा ठाउँ आयो। हे भगवान, आज श्रीकृष्ण शरण चाहनेवाला यो थरथर काँप्दै घरिघरि रुँदैछ, रुनुको कारण यही हो। त्यसकारणले यसको दुःखको कुरा मैले हजुरलाई निवेदन गरिदिएँ भगवान कि यो भयङ्कर दुःखमा परेको व्यक्तिलाई हजुर बाहेक अरू कसले उद्धार गर्न सक्छ र भगवान? त्यसकारणले गर्दा तपाईँ अर्काको दुःख नसहनेवाला हुनुहुन्छ कि तपाईँले कहिले पनि अर्काको दुःखलाई देख्न सक्नुहुन्न। त्यसकारणले गर्दा कृपा गरेर हे भगवान, यो दुःखमा डुबेको मलमासलाई उद्धार गर्नुहोस् र तपाईँको चरण कमलमा परेको व्यक्ति कहिल्यै पनि शोक गर्दै गर्दैन, मलाई थाहा छ भगवान, हे श्रीकृष्ण। त्यस कारणले गर्दा वेद जान्नेहरूले पनि यही भन्छन्, त्वदीय चरणाम्भोज गतो नैव वशोचते। तपाईँको चरणमा परेको व्यक्तिलाई फेरि शोक गर्न पर्दैन कहिल्यै पनि। हो सज्जन वृन्द, भगवान श्रीकृष्णको उपासकलाई कहिल्यै पनि दुःख पर्दैन, शोक गर्न जरुरत छैन। त्यसकारणले भगवानको उपासना गर्ने हो, कृष्णको उपासना गर्ने हो, यो वेदको वाक्य हो। त्यसकारणले गर्दा कि कृष्ण प्रणामीलाई कहिल्यै पनि, यानि कृष्णलाई प्रणाम गर्नेवाला, कृष्ण भगवानलाई उपासना गर्नेवाला व्यक्तिलाई कहिल्यै पनि दुःख पर्दैन। भने हे भगवान, यहाँ आइसकेको छ, मेरो लागि पनि यसको दुःख निवारण गर्नुहोस्। किनभने अब त मैले पनि भन्छु, विष्णुले लिएर गएर पनि दुःख निवारण गर्न सकेनन् भनेर मेरो पनि इज्जत जाने भयो भगवान। त्यसकारणले गर्दा कृष्ण हजुरले यसको दुःखको निवृत्ति गर्नै पर्छ। मैले सारा ठुलो कामहरू छोडेर आएको छु यसलाई लिएर। त्यसकारणले यति कुरो श्रीकृष्णलाई निवेदन गरेर अनि दुवैले मलमासले पनि भगवानलाई निहार्ने अनि यता विष्णु भगवानले पनि श्रीकृष्णको अगाडि उभिएर श्रीकृष्णलाई निहार्नुभयो।